सबैको तयारी युट्युब च्यानल हेरेर बस्नुभएका सम्पूर्णलाई हार्दिक स्वागत तथा नमस्कार व्यक्त गर्दछौँ। आज मिति 2076 साल असोज 14 गतेका दिन बुधबार गोरखापत्र अनलाइन.कममा प्रकाशित भएका केही महत्त्वपूर्ण प्रश्नोत्तरहरू अथवा समसामयिक प्रश्नोत्तरहरू लिएर प्रस्तुत भएका छौँ। यदि तपाईँ यस च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न नबिर्सिनुहोला र सब्सक्राइबमा रहेको साइडमा रहेको नोटिफिकेसन बेल आइकनलाई थिच्नुभयो भने तपाईँले हाम्रा नयाँ नयाँ भिडियोहरू सबैभन्दा पहिले प्राप्त गर्न सक्नुहुनेछ। त्यसै गरी ढिला नगरी सुरु गरौँ आजको पहिलो प्रश्न। पहिलो प्रश्न रहेको छ, विश्व ट्रेड युनियनको पछिल्लो एसिया प्रान्त क्षेत्रीय सम्मेलन कहिले र कहाँ सम्पन्न भएको? सन् 2019 सेप्टेम्बर 24 र 25 गतेका दिन विश्व ट्रेड युनियनको पछिल्लो एसिया प्रान्त क्षेत्रीय सम्मेलन सुरु भएको, त्यसै गरी सम्पन्न भएको। त्यसै गरी यो विश्व ट्रेड युनियन महासङ्घ समन्वय समिति नेपालद्वारा आयोजित सम्मेलनमा भारत, पाकिस्तान, बङ्गलादेश, श्रीलङ्का, मलेसिया, दक्षिण Korea, Vietnam, Laos, Cambodia, Indonesia, Iran, Kazakhstan लगायत 14वटा मुलुकका 28वटा ट्रेड युनियनका 3 दर्जनभन्दा बढी प्रतिनिधिको सहभागिता रहेको थियो। र हरेक वर्ष यस्तो सम्मेलन नेपालमा यसअघि 2007 सालमा आयोजना गरिएको थियो। त्यसै गरी दोस्रो प्रश्न रहेको छ, साउदी अरबले पहिलो पल्टक पर्यटकलाई प्रवेशाज्ञा दिने घोषणा कहिले गरेको हो? सन् 2019 सेप्टेम्बर 27मा साउदी अरबले पहिलो पल्टक पर्यटकलाई आउन दिने घोषणा गरिएको छ। त्यसैगरी तेलको व्यापारमा आधारित अर्थतन्त्र रहेको यस मुलुकमा अबदेखि पर्यटनलाई पनि अर्थतन्त्रको अर्को पाटोका रूपमा विकास गर्न लागि बताइएको छ। पहिला साउदी अरबलाई पर्यटकहरू आउनको लागि निषेधित गरिएको थियो, तर अहिले यसलाई सेप्टेम्बर 2019 सेप्टेम्बर 27 गतेदेखि पर्यटकलाई पनि साउदी अरबमा प्रवेशाज्ञा दिइएको छ। त्यसैगरी तेस्रो प्रश्न रहेको छ, वर्ल्ड जस्टिस प्रोजेक्टद्वारा सार्वजनिक रुल अफ ल इन्डेक्स 2019 अनुसार नेपाल कतिौँ स्थानमा रहेको छ? 59औँ स्थानमा रहेको छ। त्यसैगरी चौथो प्रश्न रहेको छ, T20 अन्तर्राष्ट्रिय क्रिकेटमा पहिलो पटक शतक प्रहार गर्ने नेपाली क्रिकेटर को हुन्? पारस खड्का रहेका छन्, जसले पहिलो पटक T20 अन्तर्राष्ट्रिय क्रिकेटमा शतक प्रहार गरेका थिए। त्यसैगरी 2019 सेप्टेम्बर 28मा आयोजित सिङ्गापुरसँगको खेलमा नेपालका पारस खड्काले रेकर्ड कायम गरेका थिए। त्यसैगरी पाँचौँ प्रश्न रहेको छ, 20 खोला पर्व कुन जातिमा प्रचलित हो? यो सतार जातिमा 20 खेला पर्व, माफ गर्नुहोला, 20 खेला पर्व सतार जातिमा प्रचलित पर्व रहेको छ। त्यसैगरी हाम्रो छैठौँ प्रश्न रहेको छ, Discovery of Guru Nanak Patshah visit in Kathmandu नामक पुस्तकका लेखक को हुन्? मनजित सिंह रहेका छन्। त्यसैगरी सातौँ प्रश्न रहेको छ, चीनको बेजिङमा निर्मित तासिङ विमानस्थल कहिले उद्घाटन गरिएको हो? सन् 2019 सेप्टेम्बर 25 गते यो चीनको बेजिङमा निर्मित तासिङ विमानस्थल उद्घाटन गरिएको हो। त्यसैगरी आठौँ प्रश्न रहेको छ, तेस्रो दक्षिण एसियाली फुटबल प्रतियोगिता साफ you under 18 को विजेता राष्ट्र कुन हो? भारत रहेको छ र उपविजेता बङ्गलादेश रहेको छ। सन् 2019 सेप्टेम्बरमा यो खेलको आयोजना गरिएको थियो। त्यसैगरी नौौँ प्रश्न रहेको छ, विक्रम सम्वत 2076 असोज 11मा सम्पन्न नेपाल क्रिकेट सङ्घ क्यानको विशेष साधारण सभाद्वारा अध्यक्ष पदमा निर्वाचित व्यक्तित्व को हुन्? चतुरबहादुर चन्द रहनुभएको छ। त्यसैगरी दशौँ प्रश्न, सेप्टेम्बर 27का दिन मनाइएको विश्व पर्यटन दिवस 2019 को नारा के हो? पर्यटन र रोजगारी सबैका लागि सुन्दर भविष्य। त्यसैगरी 11औँ प्रश्न रहेको छ, नेपाल राष्ट्र ब्याङ्कले ब्याङ्किङ तथा वित्तीय संस्थाका एटिएम बुथमा 24 घण्टा सुरक्षा गार्ड राख्नुपर्ने व्यवस्थाका लागि निर्देशन जारी कहिले गरेको हो? विक्रम सम्वत 2076 असोज 9 गतेदेखि यो निर्देशन जारी गरिएको छ। त्यसैगरी ब्याङ्किङ तथा वित्तीय संस्थाहरूको प्रणाली नै ह्याक गरी एटिएमबाट ठुलो परिणाममा रकम निकालिने क्रम बढी भएको कारणले गर्दाखेरि यो व्यवस्था गरिएको हो। यो दुई ठाउँमा ह्याकको चोरीको यो कामले गर्दाखेरि यस्तो निर्देशन जारी गर्न बाध्य हुनु परेको। त्यसैगरी 12औँ प्रश्न रहेको छ, प्रधानमन्त्री राष्ट्रिय प्रतिभा पुरस्कार 2075 कसलाई प्रदान गरियो? डाक्टर सन्दुक रुइतलाई प्रदान गरियो। उहाँ एउटा आँखाको डाक्टर हुनुहुन्छ। सर। त्यसैगरी 13औँ प्रश्न रहेको छ, स्वास्थ्य बिमा कार्यक्रम लागू भएको 48औं जिल्ला कुन हो? यो डोटी रहेको छ। त्यसै गरी हाम्रो 14औं प्रश्न रहेको छ, नेपाल सरकारद्वारा स्वास्थ्य बिमा कार्यक्रम कहिलेदेखि सुरु गरिएको हो? विक्रमसम्म 2072 चैत 25 गतेदेखि नेपाल सरकारले स्वास्थ्य बिमा कार्यक्रम सुरु गरेको हो। यो 8वटा जिल्लाहरूमा लागू भएको छ। यो इलाम, कास्की, बागलुङ, म्याग्दी, पाल्पा, कैलाली, अछाम र बैतडी गरी 8वटा जिल्लाहरूमा स्वास्थ्य बिमा कार्यक्रम सुरु भएको हो। त्यसै गरी 15औं प्रश्न रहेको छ, एसियाली विकास ब्याङ्कद्वारा सन् 2019 सेप्टेम्बरमा प्रकाशित नेपालको बृहत आर्थिक अधावधिक म्याक्रो इकोनोमिक अपडेट 2020 अनुसार आर्थिक वर्ष 2076-77 नेपालको आर्थिक वृद्धि दर कति हुने उल्लेख छ? 6.3% रहेको छ। र आर्थिक वर्ष 2076-77 को बजेट मार्फत यो वर्ष 8.5% आर्थिक वृद्धि हासिल हुने जनाएको छ भने एडिबीले भने यो वृद्धि दर 6.3%मा सीमित रहने भन्ने देखाएको छ। त्यसैगरी एडिबीले यो वृद्धि दरलाई पनि बलियो भनेको छ। त्यसैगरी यस आर्थिक वर्षमा चालु खाता घाटा 7.6%मा सीमित हुने देखाइएको छ। त्यसैगरी 16औं प्रश्न रहेको छ, सन् 2019मा फिफा वर्ष खेलाडीको उपाधि कसले जिते? लियोनल मेस्सीले जितेका छन्। यिनले यसअघि 2009, 2010, 2011, 12 र 15मा यो उपाधि हासिल गरेका थिए। त्यसैगरी महिलातर्फ अमेरिकाकी फरवार्ड मेगान रापिनोइले 2018देखि 2019को फिफा उत्कृष्ट खेलाडीको अवार्ड जितेकी छिन्। त्यसैगरी लिभरपुलका प्रशिक्षक योर्जेन क्लोपले उत्कृष्ट प्रशिक्षकको अवार्ड हात पारेका छन्। त्यसैगरी 17औं प्रश्न रहेको छ, विश्व स्वास्थ्य सङ्गठनले नेपालको कुन स्वास्थ्य प्रतिष्ठानलाई आफ्नो सहकार्य केन्द्र कोल्याबोरेटिङ सेन्टरका रूपमा मान्यता प्राप्त गरेको छ? तिलगङ्गा आँखा प्रतिष्ठान विक्रमसम्म 2076 साउन 6 गतेदेखि यो आफ्नो सहकार्य केन्द्रका रूपमा मान्यता प्राप्त गरेको छ। त्यसैगरी हाम्रो 18औं प्रश्न रहेको छ, नेपाललाई खुला दिशामुक्त घोषणा कहिले गरिएको हो? विक्रमसम्म 2076 अश्विन 13मा नेपाललाई खुला दिशामुक्त क्षेत्र घोषणा गरिएको हो र नेपाल सरकारले यो 2068ले नेपाललाई सन् 2017मा खुला दिशामुक्त योजना गर्ने राष्ट्रिय लक्ष्य तय गरेको थियो। त्यसैगरी खुल्ला दिशामुक्त मुलुक घोषणासँगै नेपालको पूर्ण सरसफाई सम्बन्धी पहिलो र महत्त्वपूर्ण राष्ट्रिय लक्ष्य र अन्तर्राष्ट्रिय प्रतिबद्धता समेत पुरा भएको छ। त्यसैगरी असोज पहिलो साता मात्रै 77औं जिल्लाका रूपमा भोजपुरलाई खुला दिशामुक्त घोषणा गरिएको छ। यो अत्यन्त महत्त्वपूर्ण रहेको छ, तपाईँले हेर्नुपर्ने हुन्छ। त्यसैगरी 19औं प्रश्न रहेको छ, प्रधानमन्त्री केपी शर्मा ओलीद्वारा सबै प्रधानमन्त्रीहरूसँग पहिलोपटक कार्य सम्पादन सम्झौता कहिले गरिएको हो? विक्रमसम्म 2076 साउन 15 गते प्रधानमन्त्री केपी शर्मा ओलीज्यूले सबै मन्त्रीहरूसँग पहिलोपटक कार्य सम्पादन सम्झौता गर्नुभएको थियो। त्यसैगरी करार अनुसार काम नभए भए नभएको अनुगमन प्रधानमन्त्री कार्यालयले गर्नेछ। त्यसैगरी 20औं प्रश्न रहेको छ, विश्वकै सबभन्दा होचो भाग कुन हो? डेड सी भनेर यो जुन इजरायलमा रहेको छ त्यसलाई विश्वको सबभन्दा होचो भाग भनेर चिनिने गरिन्छ। त्यसैगरी 21औं प्रश्न रहेको छ, न्यू बिजनेस कन्क्लेभ तथा अवार्ड 2019मा बेस्ट क्यान्डेज कम्पनीको अवार्ड प्राप्त गर्ने सफल कम्पनी कुन हो? बुद्ध एयर प्राली रहेको छ। त्यसैगरी 2076 असोज 10मा काठमाडौँमा सम्पन्न छैटौँ न्यू बिजनेस कन्क्लेभ तथा अवार्ड 2019मा निजी क्षेत्रको अग्रणी वायु सेवा प्रदायक कम्पनी बुद्ध एयर यो उपाधिको सम्मानित भएको छ। त्यसैगरी प्रमुख अवार्ड विजेता best क्यानजेड कम्पनी बुद्ध एयर प्राली रहेको छ भने best क्यानेज्ड commercial bank Everest bank प्राली, best managed development bank Gandaki development bank, best managed finance company Shree investment and finance company, best managed life insurance company Nepal life insurance company, best managed micro finance company Chhimek लघुविद्युत वित्तीय company, best managed startup company Ecocell Industries रहेको छ। Life time achievement and business leadership Ambika श्रेष्ठले पाएकी छिन्। त्यसै गरी 22औं प्रश्न रहेको छ, भारतको लोकसेवामा पहिलो पटक नेपाली भाषामा शपथ ग्रहण गर्ने सदस्य को हुन्? सिक्किमका इन्द्रहाङ सुब्बा रहेका छन्। त्यसैगरी हाम्रो 23औं प्रश्न रहेको छ, हेनेली पासपोर्ट इन्डेक्सका 2019 अनुसार नेपाल कतिौँ स्थानमा रहेको छ? 98औं स्थानमा रहेको छ। 189 देशका पासपोर्टहरूको अध्ययन गरी प्रकाशित गरिएको यो सूची अनुसार शक्तिशाली पासपोर्ट भएका देशमा जापान, सिङ्गापुर, दक्षिण कोरिया रहेका छन्। यी देशका पासपोर्टहरूले 179 देशमा फ्री इन्ट्री भिसा पाउनेछन्। त्यसैगरी 24औं प्रश्न रहेको छ, अन्तर्राष्ट्रिय विकास सहायता परिचालन नीति कार्यान्वयन समितिको अध्यक्ष को हुने व्यवस्था छ? अर्थमन्त्री हुने व्यवस्था रहेको छ। त्यसैगरी 25औं प्रश्न रहेको छ, नेपाल सरकारद्वारा थिङ्क ट्याङ्क विशेषज्ञ समूहको गठन कहिले गरिएको हो? विक्रमसम्म 2075 असोज 5 गतेदेखि नेपाल सरकारद्वारा थिङ्क ट्याङ्क विशेषज्ञ समूहको गठन गरिएको हो। त्यसैगरी 26औं प्रश्न रहेको छ, संयुक्त राष्ट्रसङ्घ अन्तर्गत जलवायु परिवर्तन सम्बन्धमा आवश्यक नीति निर्माण एवं वैज्ञानिक तथ्यहरूको विश्लेषण गर्ने उद्देश्यका साथ अन्तर्देशीय निकाय IPCC को गठन कहिले गरिएको थियो? सन् 1988मा गरिएको थियो भने 27औं प्रश्न रहेको छ, फ्रान्सका पूर्व राष्ट्रपति ज्याक सिराकको निधन कहिले भएको थियो? सन् 2018-19 सेप्टेम्बरमा भएको थियो। सन् 2019 सेप्टेम्बरमा दुई पटक फ्रान्सको राष्ट्रपति कार्यकाल पुरा गरेका सिराकले फ्रान्समा एकल युरोपेली मुद्राको प्रचलन सुरु गरेका थिए। त्यसैगरी 28औं प्रश्न रहेको छ, नेपाल प्रहरी र International Committee of the Red क्रसको संयुक्त आयोजनामा काठमाडौँमा सञ्चालित 3 दिने एसियाली प्रहरी सम्मेलन कहिले सम्पन्न भएको? विक्रमसम्म 2076 अश्विन 7 देखि 9 सम्म यो सम्मेलन रहेको थियो। सम्मेलनमा नेपाल समेत गरी 15 एसियन राष्ट्रका प्रहरी अधिकारीहरूको सहभागिता रहेको थियो। यति नै रहेका थिए आजको गोरखापत्र अनलाइन.कममा प्रकाशित भएका केही महत्त्वपूर्ण विशेष समसामयिक जानकारीहरू। यदि तपाईँ यस च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न नबिर्सिनुहोला। हाम्रो फेसबुक पेज सबैको तयारीलाई पनि लाइक गर्न नबिर्सिनुहोला र इन्स्टाग्राममा पनि हामीलाई फलो गरेर साथ दिन नबिर्सिनुहोला भन्दै बिदा हुन चाहन्छौँ। हस्त, नमस्कार।